यस्मादिदं जगदुदेति चतुर्मुखाद्यं यस्मिन्नवस्थितमशेषमशेषमूले यत्रोपयाति विलयं च समस्तमन्ते दृग्गोचरो भवतु मेद्य स दीनबन्धु। चक्रं सहस्रकरचारुकरारविन्दे गुर्वी गदाधरवरश्च विभाति यस्य पक्षीन्द्रपृष्ठपरिरोपितपादपद्मो दृग्गोचरो भवतु मेद्य स दीनबन्धु। अखिल कोटि ब्रह्माण्ड नायक भगवान दीनबन्धुको स्तुतिका साथमा म उपस्थित भएको छु वैशाख महात्म्यको वर्णन गर्न। आज वैशाख महात्म्यमा 18औं अध्यायको कथा प्रसङ्ग छ। यहाँहरूलाई म कृष्ण प्रसाद कोइराला स्वागत गर्दछु। यस कथा प्रसङ्गमा शङ्खमुनिसँग भेट भएको व्याधा, जसले आफैले हरण गरेका जुत्ता फेरि बाहुनलाई फिर्ता दिँदाखेरि धर्मबुद्धि पलाएको थियो र उसले देख्दा देख्दै दन्तिले र कोहल नाम गरेका सिंह र हात्तीको मुक्ति भएको थियो। त्यो व्याधाले आफ्नो पूर्वजन्मको वृत्तान्त सोधेको प्रसङ्ग यस अध्यायमा उल्लेख गरिएको छ। आज म 18औं अध्यायको कथा प्रसङ्ग उल्लेख गर्दैछु, श्रवण गर्नुहोस्। अथ अष्टादशोध्याय। व्याधा उवाच भवतानुगृहीतोऽस्मि मुने पापोति दुष्टधि दयालभो महान्तो हि स्वभावादेव साधव। क्व वा व्याधाकुलीनोऽहं क्व च वा मतिरीदृशी केवलं भवतामेव मन्येऽनुग्रहमुत्तमम्। अथ साधु च शिष्योऽस्मि कृपापात्रोऽस्मि मानद अनुग्राह्योऽस्मि पुत्रोऽस्मि कृपां कुरु दयानिधे। यथा मेन पुनर्भूया दशन्मतिरनर्थदा सद्भिश्च सङ्गति क्वापि न भूयो दुःखमश्नुते। तस्माद् बोधय मां विप्र सूक्तैस्तैर्वृजिनापहै येन चाद्धा तरिष्यन्ति संसाराब्धि मुमुक्षवः। व्याधाले दीन वचनले भन्यो, हे मुनि, अत्यन्त दुष्ट बुद्धि भएको पापी मलाई तपाईले कृतार्थ गर्नुभयो। स्वभावैले साधु महात्माहरू दयालु हुन्छन्। कहाँ म अकुलीन व्याधा, कहाँ यस्तो बुद्धि, यो केवल हजुरको नै अति उत्तम कृपा हो भन्ने ठान्दछु। अब म हजुरको शिष्य जस्तै हुँ। हे माननीय, म हजुरको कृपाको पात्र हुँ। म अनुग्रह गरिन योग्य छु। हजुरको छोरो हुँ। हे दयानिधि, मलाई दया गर्नुहोस्। जसरी हुन्छ फेरि अनर्थकारी खराब अवस्था मेरो नहोस्। सज्जनहरूले मलाई बोध गराउनुहोस्। जुन सूक्तिहरूले मोक्ष चाहनेहरू संसार रूपी समुद्रलाई तुरुन्तै तर्दछन्, प्राणीहरूमा दया गर्ने तथा सबैलाई समान ठान्ने साधुहरूका लागि न कोही नीच छ, न कोही उत्तम छ, न कोही आफ्नो छ, न कोही पराया छ। दोषै दोष भएको अथवा सारा धर्म त्यागेकोले पनि चित्त शुद्धि हुने उपाय सोध्छ भने गुरुहरू एक एक गरी बताउनुहुन्छ। जब पश्चाताप गरेर कुनै गुरुलाई सोध्दछ तब नै संसारको बन्धन छुटाउने ज्ञान झट्ट नै गुरुहरूले उपदेश गर्नुहुन्छ। जसरी गङ्गाजी मनुष्यहरूको पाप स्वभावैले नाश गर्नुहुन्छ, त्यस्तै नै साधुहरू मूर्खलाई उद्धार गर्ने स्वभाव भएका हुन्छन्। हे दीनवत्सल, तपाईका सङ्गतिले शुद्ध भएको, खुसी भएको र सेवक बनेको मलाई हे दयालु सम्झाउनुहोस्, म माथि ख्याल राख्नुहोस्। व्याधाको यस्तो वचन सुनेर फेरि आश्चर्यचकित भएका ब्राह्मणले ठिक छ ठिक छ यस्तो भनेर यी धर्म बताए। शङ्ख नाम गरेका ब्राह्मणले भने, शङ्ख उवाच विष्णु प्रीतिकरान् दिव्यान् संसाराब्धि विमोचकान् कुरु धर्माश्च वैशाखे यदि व्याध समिच्छसि। हे व्याधा, यदि कल्याण चाहन्छस् भने विष्णुलाई खुसी गराउने, संसार सागरबाट मुक्त हुने अति बेस अति बेस वैशाखमा पालना गर्न बताइएका धर्महरूको पालना गर। यहाँ न पानी छ न छाया छ, घामले पनि धेरै रापिएको छु, पिरिरहेको छ, त्यसकारण जहाँ छाया छ त्यस्तो राम्रो सुन्दर अर्को ठाउँमा जाउँ, त्यहाँ गएर पानी पिएर घना छायामा बसेर त्यहीँ तिमीलाई विष्णुको प्रिय वैशाख महिनाको मैले देखे जानेको सुनेको पाप नाश गर्ने भएको महात्म्यको वर्णन गरेर सुनाउनेछु। ती मुनिले यति भनेपछि व्याधाले हात जोडेर भन्यो, यहाँबाट नजिकै पर एउटा तलाउमा पानी छ, त्यहाँ लटरम्म फलेका कैंथका रुखहरू छन्, त्यहीँ जाउँ, आराम हुनेछ, यसमा कुनै संशय छैन। व्याधाद्वारा यसरी सम्झाइएका ती मुनि व्याधाका साथ त्यही तलाउ भए ठाउँमा गए। त्यहाँबाट केही टाढा गएपछि अगाडि तलाउ देखे। त्यो तलाउ बकुल्ला र पानी हाँसहरूले शोभायमान भएको थियो। तलाउको तीरमा चखेवा चखेवीहरू बसेका थिए। सारस र क्रौञ्च नाम गरेका पन्छीहरूले चारैतिरबाट सजिएको थियो। खेल्ने कोयलीका स्वरहरूले र भ्रमराहरूले गुन्जिएको हुनाले, गोही कछुवा माछाहरूले सलबलाइएको हुनाले अति राम्रो, कुमुद उत्पल कल्हार पुण्डरीकहरूले एकदमै भरिएको, शतपत्र र कोकनद नामको फुलहरू चारैतिरबाट ढकमकिएको, चराचुरुङ्गीको चाँचा चिचीले चिरबिरिएको, हेर्दा आनन्द आउने, किनारमा हिलोमा उम्रने पोथ्राहरूले त्यस्तै रुखहरूले पनि राम्ररी सजिएको, बर करञ्ज प्रियाल कटहर चाँप पुन्नाग कैथ अमला जामुनु आदि गरिएका रुखहरूबाट चारैतिरबाट झ्याम्मिएको, जङ्गली हात्ती हरिण बँदेल अर्नाहरूले, खराया भालुहरूले अनि नीलगाईहरूले पनि ढाकिएको, गैँडा जराया आदि पशु र बाघ सिंह ब्वाँसा गधा सरब चौरीहरूले चरिरहेको, यो हाँगाबाट त्यो हाँगामा अर्कोबाट अर्कोमा फटफटी उफ्रने बाँदरहरूले, वनबिरालाहरूले, भालुहरूले, रुरुहरूले डरलाग्दो झ्याउकिरीका झ्याउ झ्याउ शब्दहरूले, त्यस्तै भ्यागुता किरा फट्याङ्ग्राका ट्याउँ ट्याउँ शब्दले, आँधी आउँदा बेगले परस्परमा रगडिएका काठका घर घरले युक्त भएको व्याधाले नै देखाइएको त्यस्तो राम्रो तलाउ अत्यन्त तिर्खाएका मुनि श्रेष्ठले देखे। यस मनोरम तलाउमा मध्याह्नको बेलामा नुहाएर लुगा फेरेर अनि मध्याह्नमा गर्नुपर्ने क्रियाहरू गरिसकेर अनि देवताको पूजा पनि गरेर व्याधाले ल्याएका थकाइ मेटाउन कैथका फलहरू आनन्दसँग खाएर सुखपूर्वक बसेपछि फेरि धर्ममा रत भएको व्याधालाई मुनिले सोधे, हे धर्ममा तत्पर भएका व्याधा, अब मैले तिमीलाई पहिले के भन्नुपर्छ सोध। अनेक किसिमले गरिने भिन्ना भिन्नै विधान भएका धेरै धर्महरू छन्। सबै प्राणीहरूलाई यस लोकमा र परलोकमा पनि फल दिने, संक्षेपमा बताइएका भए पनि ठुलो ठुलो फल हुने वैशाख महिनाका धर्महरू मैले तिमीलाई सुनाइसकेँ। अब तिम्रो मनमा जो सोध्न इच्छा आएको छ पहिले त्यसलाई सोध। त्यो व्याधाले हात जोडेर भन्यो, व्याध उवाच केन वा कर्मणा चासिद ह्याद जन्म तमिमयं केन वा चेदृशी बुद्धि सङ्गतिर्वा महात्मन एतदादौ मया चक्ष्व यदि मां मन्यसे प्रभो इत्युक्त पुनरप्याह शङ्खो नाम महामुनि। कुन कर्मले यो अज्ञानमय व्याधाको जन्म पाए, अथवा कुन कर्मले यस्तो बुद्धि आयो, अथवा यस्ता महात्माको सङ्गत भयो? हे श्रेष्ठ ब्राह्मण, यदि तपाईँ मलाई दया गर्नुहुन्छ भने पहिले यही कुरो मलाई बताइबक्स्योस्। यसरी सोधिएका शङ्ख नामका महामुनिले फेरि पनि मुसुक्क हाँसेर मेघको जस्तो गम्भीर वाणीमा बताउन थाल्नुभयो। पहिले तिमी साकल नामको नगरमा वेदमा पारङ्गत ब्राह्मण थियौ। तिम्रो नाम स्तम्भ थियो, महातेजस्वी थियौ र श्रीवत्स गोत्रमा जन्मिएका थियौ। त्यसबेला कुनै वेश्या तिम्री प्यारी थिई। त्यसकै शङ्का दोषले सधैँ रोजै गर्नुपर्ने क्रियाहरू त्यागेर शूद्रहरू झैँ मूर्ख भयो। सारा क्रिया त्यागेको, आचार विचार शून्य भएको अति दुष्ट तिम्रो कान्तिमती नामकी ब्राह्मणी पत्नी थिइन्। विचरिती सुन्दरी वेश्यासहितको भए पनि अधम ब्राह्मण भए पनि पति भएकाले तिम्रो चाकरी गर्थिन्। तिम्रो प्रिय गर्ने उनी तिमीहरू दुवैको अर्थात् तिम्रो पनि वेश्याको पनि गोडा धोइदिन्थिन्। दुवैको तल सुत्दथिन्, दुवैको वचन मान्दथिन्। वेश्याले पर्दैन पर्दैन भन्दा पनि तिमीहरू दुवैजनाको हित कार्यमा लागिरहन्थिन्। यस्ता प्रकारले वेश्यासहित लोग्नेको सेवा गर्ने भएकी दुखी उसको पृथ्वी तलमा धेरै समय बित्यो। एक दिन तिमीले मुला मिसिएको भैँसीको दही र तिल मिसिएको सलाद बनाएर शूद्रले झैँ अघाउजी खायौ, निकै नै खायौ। त्यस्तो अपथ्य कुरो खाएर तिमीलाई दिशा बान्ता हुन थाल्यो, सन्निपात भयो। अपथ्य विषम खाना खाएकाले भयङ्कर ठुलो भगन्दर नाउँ गरेको रोग लाग्यो। यस्तो रोगले रात दिन असाध्यै दुःख पायौ, छटपटाउन थाल्यौ। जबसम्म घरमा धन थियो, तिम्रो शरीरमा बल थियो, तबसम्म त्यो वेश्या सँगै थिए। जब तिमी रोगी भयौ, घरमा खर्च वर्चको पनि अभाव भयो अनि उसले छोडेर गई। अब तिम्री पत्नी तिम्रो सेवा गर्न थालिन्। यसरी पत्नीको सेवा पाएपछि तिमी दीनहीन वचनले पत्नीलाई भन्न थाल्यौ, परिपालय माम देवी वेश्या शक्तं सुनिष्ठुरं न मयोपकृतं किञ्चित् त्वयि सुन्दरी पापिना यो भार्या प्रणतां पापो नानुमन्येत गर्हित सपिण्डो भविता भद्रे दश जन्मनि पञ्च च दिवारात्रं महाभागे निन्दित साधुभिर्जनै पापयोनिमवाप्स्यामि त्वां साध्वीमवमन्य वै। हे देवी, हे भद्रे, वेश्यामा आसक्त भएको निर्दयी मलाई रक्षा गर। हे सुन्दरी, पापी मैले तिम्रो कुनै पनि उपकार गरिन। जो निन्दनीय पापी आफ्नी पतिव्रता पत्नीलाई आदर गर्दैन। हे सुशीला, 15 जन्म तक नपुंसक हुनेछ। भाग्यमानी सज्जनहरूले त्यो रात दिन निन्दा गरिनेछ। तिमी जस्ती सतीलाई अपमान गरेकाले मैले पछि अवश्यै नीच योनि पाउनेछु। तिम्रो पवित्र सेवाले होसमा आएको म अहिले तिम्रो त्यस बेलाको क्रोधले डढेको छु। यस्तो भनिरहेका पतिलाई हात जोडेर ती सतीले भनिन्, हे स्वामी, तपाईलाई मेराप्रति दुःख नमान्नुहोस् र मसित लाज पनि नमान्नुहोस्। कहिले पनि मैले तपाईमा क्रोध गरिनँ। जो कि तपाईँ डढेको छु भन्नुहुन्छ, पहिले गरेका पापहरू यस जन्ममा दुःख हुन्छन्। ती पापहरूलाई जो सतीले सहन्छे या जो पुरुषले सहन्छ त्यो उत्तम हो। म पापिनीले पूर्वजन्ममा जो पाप गरेकी थिएँ त्यो भोगिरहेकी मलाई न दुःख छ न कुनै किसिमको फिक्री नै छ। आफ्नो लोग्नेलाई यस्तो भनेर त्यो सुन्दरी फेरि पति सेवामा लागि। त्यस्तो सुन्दर गुण भएकी सुन्दरीले माइतीबाट र बन्धुबान्धव कहाँबाट मागेर धन ल्याएर बिचरी रात दिन लोग्नेको गुहु मुत सफा गर्दथे। बडा दुःखले बिस्तार बिस्तार लोग्नेका शरीरमा परेका किराहरूलाई नङले कोट्याएर फ्याल्दथे। आफ्नो पतिलाई क्षीर समुद्रमा बस्ने भगवान विष्णु नै ठान्न थाली। त्यो गुणवती स्त्री न रातमा सुत्दथे न दिउँसो सुत्दथे। लोग्नेको दुःखले दुखित भएर पिरिएकी उसले यस्तो भन्न थाली, समस्त देवताहरू र जो मान्य पितृहरू छन् ती सबले मेरा पतिको रक्षा गरून्, मेरा पतिलाई निरोगी र पापले रहित भएको बनाइदिउन्। म मेरा पतिको आरोग्यका निम्ति चण्डिका भवानीलाई भैँसीको दुधले मुछिएको अन्न भोग लगाउनेछु अनि महात्मा गणेशजीलाई लड्डु चढाउनेछु, शनिश्चर बारमा उपवास गर्नेछु। अब म मिठो पनि खान्न, घिउ पनि खान्न, तेल भनेको खाँदै खान्न। पतिको आरोग्यका लागि यति नियम त म पक्कै पालना गर्दछु। हे भगवान, यी मेरा भर्ता रोगहीन भई 100 वर्षसम्म बाँचुन्। यस्ता प्रकारले त्यो सुन्दरी रोजै देवी देवताहरूसँग प्रार्थना गर्दथे। त्यस्तैमा वैशाख महिनामा घामले पीडित भएका देवल नाम गरेका कुनै महात्मा मुनि साँझ बखत तिम्रा घरमा आए। तब ती भार्याले घरमा वैद्य आएका छन्, पक्का पनि तीद्वारा बताइएको उपायले रोग नासिनेछ, त्यसकारण तिनको सत्कार म गर्दछु भनी आज्ञा मागी। तिमीलाई धर्म नमान्ने ठानेर वैद्यको बहाना गरेकी थिए र ठगिदिएकी थिए र ती मुनिको खुट्टा धोएर त्यो जल उसले टाउकामा छर्की। घामले पीडित भएका ती महात्मालाई तिमीद्वारा अनुमति पाएकी हुनाले उसले साँझमा दिनभरिको टन्टलापुर घामको ताप हटाउने सर्बत पनि पियाई। बिहान सूर्य उदाएपछि ती मुनि जसरी आएका थिए उसै गरी गए। तब केही दिनपछि तिमीलाई सन्निपात नाम गरेको रोग भयो। आफ्नै भार्याका हातबाट दबाई खाँदा खाँदै भए पनि तिमीले त्यही वेश्यालाई सम्झिँदा सम्झिँदै प्राण त्याग्यौ। त्यसपछि ती सुन्दरी भार्या कान्तिमतीले आफ्ना बाला बेचेर त्यसैले धेरै दाउराहरू जम्मा पारेर ती सतीले चिता बनाइन् अनि मृतपतिलाई चिताको बिचमा राखेर हातमा हातलाई अङ्कमाल गरेर दुवै गोडा दुवै गोडामा च्यापेर मुखमा मुख र हृदयमा हृदय मिलाएर जाङमा जाङ टाँसेर त्यो सतीले आफूलाई त्यसै चितामा राखेर त्यस पुण्यात्माले दन्किरहेको आगोमा आफूसँगै रोगले सडेको लोग्नेको लासलाई पनि जलाइन्। पतिलाई आलिङ्गन गरेर एकाएक शरीर त्यागेकाले उनी भगवान मुरारीको लोकमा गइन्। यस वैशाख महिनामा सर्वत रूपी पानीको दानले महात्माको चरणोदकको प्रभावले गर्दा योगीहरूले पनि पाइ नसक्नु धाम उनले पाइन्। असल कर्म समूहलाई त्याग्ने तिमीले चाहिँ मर्ने बेलामा वेश्यालाई सम्झेर देह त्याग गरेकाले हिंसामा आसक्त रहने, सधैँ सबैलाई त्रस्त पारिरहने भयङ्कर रूप भएको व्याधाको जन्म पायौ। वैशाख महिनामा साँझमा सर्वतको दानमा पनि तिमीले अनुमति दिएको हुनाले साँच्चै नै वैद्यको बहानाले आज्ञा दिएको भएकाले त्यसै पुण्यका प्रभावले सारा सुखभोगको मुख्य कारण भएका धर्महरू सोध्न यस्तो असल बुद्धि तिमीलाई प्राप्त भयो। मुनिका चरणकमल धोएर बचेको सारा पाप समूहलाई नाश गर्ने जल टाउकाले ग्रहण गर्यौ। त्यसैका पुण्यले गर्दा यस वनमा मेरा साथ तिम्रो यो भेट भयो, जुन भेटका महिमाले प्रशस्त सम्पत्ति र सन्तान पनि तिमीलाई हुनेछ। पूर्व जन्ममा तिमीले पुण्य कर्म वा पाप कर्म जो गरेका थियौ ती सब मैले दिव्य आँखाले हेरेर यस्ता प्रकारले बेली विस्तार लगाएँ। हे महामती, निश्चय नै अब तिम्रो चित्त शुद्धि भयो होला, तिम्रो कल्याण होस्। अरू गोप्य कुराहरू पनि म तिमीलाई बताउँछु, जो तिमी सुन्न चाहन्छौ भने भन। यसरी शङ्ख मुनिले व्याधालाई उसको पूर्वजन्मको कथा प्रसङ्ग बताएपछि यो कथोपक्रम बाँकी नै रहँदा वैशाख महात्म्यको 18औं अध्यायको कथा प्रसङ्ग आज समाप्त भएको छ। इत्येतत् सर्वमाख्यातं पूर्वजन्मनि यत्कृतं कर्म पुण्यं पावकं च दृष्टं दिव्येन चक्षुषा। गोप्यं वा ते प्रवक्ष्यामि यद् भवान् श्रोतुमिच्छति। जाता ते चित्तशुद्धिर्वै स्वस्ति भूयान् महामते। जय होस्। जय जय श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारदाम्बरीष संवादे व्याधोपाख्याने व्याधस्य पूर्वजन्मकथनं नाम अष्टादशः। जय होस्। वैशाख महात्म्यको यो कथा प्रसङ्गबाट आजको कार्यक्रमबाट म प्रस्तोता कृष्ण प्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्, सुखद रहोस्। भोलि फेरि म 19औं अध्यायको कथा प्रसङ्ग लिएर उपस्थित हुनेछु।